Welcome to Jarsing Pauwa. ल
व्रत बस्ने मान्छे व्रतालुहरू चाहिँ यहाँ आएर पूजाआजा गर्नु। साँखु जहाँ चाहिँ साली नदी भएको। सम्पूर्णको जय होस्, जय हो न, जय।
जय किन आटामा चाहिँ सटक भएको।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt. And this time
सिधै यो पेप्सी कोलातिर लागेका छौँ।
and everything is curling up tight.
petrol pump यता चाहिँ आइसक्यो।
There's no room to breathe.
ल साथीहरू, आज हामी सरप्राइज कहाँ भन्दाखेरि यहाँनिर रहेछ जय श्री माधव नारायण।
यहाँ यो चाहिँ सधैँ वर्षमा एकचोटि चाहिँ मेला लाग्ने ठाउँ हो यो। धेरैलाई थाहा छ होला, हेर्नु पनि भयो होला भिडियो होइन। यतापट्टि देखाइदिनुहोस् त, श्री स्वस्थानी माताको मन्दिर हो यो। श्री स्वस्थानी माताको मन्दिर हो। स्वस्थानीमा चाहिँ व्रत बस्ने मान्छे व्रतालुहरू चाहिँ यहाँ आएर पूजाआजा गर्नुहुन्छ भने। र अरू मन्दिरभन्दा अलिकति डिफ्रेन्ट पनि छ। के कारणले डिफ्रेन्ट छ भने यसमा चाहिँ आठवटा कुनाको मन्दिर देख्न सक्नुहुन्छ त्यहाँ। अरू मन्दिरमा चाहिँ प्रायः चारवटा कुना मात्रै हुन्छ। यो चाहिँ स्वस्थानी माताको पनि आठवटा हात हुने हुनाले एउटा शक्तिको प्रतीकको रूपमा पनि यसरी बनाइदिएको छ। अनि तल चाहिँ साली नदी बगिराख्नु भएको छ। हामी तलै गएर देखाउँछौँ। र तलतिर चाहिँ जुन यो मन्दिर छ यसलाई चाहिँ यो चाहिँ माधव नारायण मन्दिर।
हजुर हजुर,
अनि यहाँबाट पारिपट्टि हेर्ने हो भने, यहाँबाट पारिपट्टि हेर्ने हो भने त्यहाँ एउटा स्तम्भ छ, नारायणको एउटा स्तम्भ छ, त्यो पनि देखाइदिउँ।
यो भर्खर बन्दै रहेछ है,
हो, भर्खर बनेर कम्प्लिट भइसकेको। र यहाँबाट फेरि पारिपट्टि चाहिँ चाँगु नारायण पनि देखिन्छ। चाँगु नारायणको मन्दिर सानो देखिन्छ, यहाँबाट मोबाइलमा देखिन्छ कि देखिँदैन।
माथि डाँडाको मन्दिर।
माथि डाँडा चाहिँ माथि चाहिँ भक्तपुर हो, यता चाहिँ काठमाडौँ नै पर्छ यो।
हजुर साथीहरू, हामी साली नदी मन्दिरमा प्रवेश गर्दैछौँ। साली नदी माताको।
I don't know if I can find my way out. I'm stuck in a prison of doubt.
ल साथीहरू, अहिले हामी साली नदीको नदी किनारामा आइपुगिसकेका छौँ। यो किनारामा
साली नदी भनेको यही नदीलाई भनिन्छ। पहिला पहिला साली नदीमा स्नान गर्ने गरेर मान्छेहरूले पुण्य लाभ लिएको भन्ने कुरा यो स्वस्थानीमा पनि वर्णन गरेको कुराहरू हो।
हजुर
त्यही भएर पनि मान्छेहरू यहाँ दर्शन गर्न आउने। अनि
I'm reaching out, I'm reaching the end. The water is rising over me. The water is rising. It's coming. I'm reaching out, I'm reaching the end.
भाषा के गरेर
Fall into the ocean.
मिनरल्सवाला पानी
के छ अरे?
108 शिवलिङ्ग।
ए त्यहाँ रहेछ है।
यो मलमास भने चाहिँ मलिन मास हो खास होइन, मलमास भन्छन् मान्छेहरूले, तर यसलाई अधिक मास पनि भन्ने गरिन्छ। यो चाहिँ कस्तो हो भने यो चन्द्रमास र सौर्यमास भन्ने दुईटा मास हुन्छ। चन्द्रमास चाहिँ सौर्यमासमा एउटा न एउटा सौर्यमासमा परिरहेको हुन्छ र कुनै कुनै बेला कस्तो पनि समय हुन्छ भने चन्द्रमास चाहिँ सौर्यमासमा पर्दैन। त्यो नपरेको अवस्थामा चाहिँ अधिक मास भनेर भन्ने गरिन्छ। तपाईँलाई बुझ्ने भाषामा के भनिदिन्छु भने जस्तै पृथ्वीले चाहिँ सूर्यको परिक्रमा गर्दाखेरि 24 घन्टा लाग्छ भनिन्छ नि त, 24 घन्टा लाग्छ। तर एक्ज्याक्ट 24 घन्टै लाग्छ त भन्दाखेरि त्यो तलमाथि घटबड भइरहेको हुन्छ। भनेको कोही बेलामा सूर्यले 24 घन्टाभन्दा केही सेकेन्ड केही मिनट बढी पनि लगाइरहेको हुन्छ, भने कोही बेलामा त्योभन्दा अलिकति कम पनि लागिरहेको हुन्छ। त्यसरी हुँदै हुँदै जाँदाखेरि कस्तो हुन्छ भने हरेक लगभग 3 वर्ष, 2 वर्ष 8 महिनामा चाहिँ त्यो हिसाब मिल्दैन क्या। त्यस पछाडि 2 वर्ष 8 महिना पछाडि चाहिँ एउटा महिना थपिन्छ भनौँ न, एउटा महिना थपिन्छ, त्यसलाई नै अधिक मास भनिन्छ। अधिक मास चाहिँ त्यसरी भएको। अनि त्यो टाइममा चाहिँ जस्तै विवाह व्रतबन्धहरू नगर्नु भनेको छ, तर त्यसलाई चाहिँ अशुभ महिना भनेर चाहिँ भन्न मिल्दैन, किनभने अशुभ त होइन, झन् एउटा भगवान्लाई मनपर्ने महिना हो यो। यसलाई चाहिँ पुरुषोत्तम मास पनि भनिन्छ। भगवान् नारायणलाई चाहिँ एकदमै मनपर्ने। यो बेलामा चाहिँ जप तप गर्ने होइन, अनि त्यस पछाडि खास त दान, अझ हिन्दू धर्म परम्परा अनुसार दानको ठुलो महत्त्व छ, दान गर्ने पनि भनिन्छ यो समयमा। अनि यो समयमा चाहिँ तपाईँले एकदमै राम्रो काममा चाहिँ तपाईँले खर्च गर्नु पर्यो। जस्तै विवाह आदि कार्यहरू भनेको त्यो शुभ कार्य नै होइन नि खासमा भन्ने हो भने त होइन, त्यो एउटा दुःखको कार्य हो, त्यसरी बुझौँ न। हो, यसरी बुझ्दाखेरि चाहिँ यो अशुभ महिना भनेर यसलाई बुझ्नु भएन, बरु भगवान् नारायणको चाहिँ उपासना गर्ने बेला चाहिँ। अनि यो समयमा चाहिँ भगवान्को पूजा आराधना गरेर भगवान्लाई चाहिँ मालपुवा चढाइन्छ, विशेष गरेर मालपुवा चढाउने बेला पनि यो हो। अनि त्यसो भएको हुँदाखेरि यो एकदमै अशुभ समय चाहिँ यो होइन। अनि यो मलमास भन्दाखेरि सधैँभरि अधिक मास नै पर्छ त भन्दाखेरि त्यो पनि होइन। कहिलेकाहीँ चाहिँ वर्षहरू कम पर्न जान्छन् र कम परेको अवस्थामा चाहिँ त्यसलाई क्षय मास भनिन्छ, वर्षहरू बढेको अवस्थालाई चाहिँ त्यसलाई अधिक मास भनिन्छ। 2 वर्ष 8 महिनामा चाहिँ त्यो अधिक मास परिरहेको हुन्छ।
जाउँ।
ल साथीहरू, अब हाम्रो यात्रा पञ्च महालक्ष्मी मन्दिरमा
टडाङ टडाङ टडाङ।
I'm reaching out,
महालक्ष्मी मन्दिरतिर लाग्दैछौँ है साथीहरू। बाटो हेर्नुहोस् है, यो ठ्याक्कै यो चोक हो, चोकबाट सिधा नगइकन राइट साइडमा जाने हेर्नुहोस् है साथीहरू, यो बाटो हो है।
Water is rising over me.
अरे साथीहरू आइपुग्न लागे, अगाडि ठ्याक्कै आइपुगेको
The water is rising. It's coming. I'm reaching out, I'm reaching the end. The water is rising over me. The water is rising. I'm reaching, it's coming, I'm reaching. Water is rising over me.
हामी यति बेला नेपाल आमाको मन्दिरमा आइपुगेका छौँ। एउटा राम्रो विशाल एउटा प्रतिमा भएको ठाउँमा आइपुगेका छौँ। यो चाहिँ कहाँ छ भन्नुहुन्छ भने काठमाडौँ जिल्लाको साँखु, जहाँ चाहिँ साली नदी भएको ठाउँ, एउटा धार्मिक पर्यटनीय स्थल बनेको ठाउँ, त्यही ठाउँ नजिकै यत्रो एउटा विशाल एउटा नेपाल आमाको मूर्ति पनि रहेछ। र यहाँ अर्को विशेष कुरा चाहिँ के रहेछ भने यहाँ चाहिँ शालिग्राम आफै उत्पन्न हुनुभएको शालिग्राम पनि यहाँ यो मन्दिरभन्दा पछाडिपट्टि त्यहाँ टक्क विराजमान राखिएको छ भने यहाँ देख्न सक्नुहुन्छ यति हराभरा ठाउँमा चाहिँ यस्तो विशाल प्रतिमा बनाउनु भनेको यो एउटा नेपालको लागि चाहिँ एउटा गर्वको विषय हो जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ देख्न सक्नुहुन्छ नेपाल आमाको सिंहको मूर्ति भयो, 77 जिल्ला देख्न सक्नुहुन्छ, त्यहाँ एउटा नक्सा बनाएर राखिएको छ भने यतापट्टि हुनुहुन्छ भगवान बुद्ध र साथमा कुमारी देवी पनि हुनुहुन्छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ श्री 5 बडा महाराज विराज पृथ्वीनारायण शाहदेव जो चाहिँ नेपालको एकीकरणकर्ता हुनुहुन्छ भने साथसाथै श्री 5 बडा महाराज विराज त्रिभुवन पनि हुनुहुन्छ। र तलपट्टि देख्न सक्नुहुन्छ पूर्व राजा हाम्रा सर्वप्रिय राजा एउटा वीरेन्द्रको परिवार पनि यहाँ देख्न सकिन्छ। यति सुन्दर ठाउँ छ, कलाकारलाई पनि हामीले धन्यवाद भन्नुपर्ने अवस्था छ यहाँनिर।
हाम्रो यो कुन ठाउँमा छ त्यो पनि भनिदिनु।
यो काठमाडौँ जिल्लाको, फेरि अघि पनि मैले भनेको थिएँ, फेरि दोहोऱ्याएँ, काठमाडौँ जिल्लाको साँखु भन्ने ठाउँमा जहाँ चाहिँ एउटा स्वस्थानी माताको मन्दिर छ। स्वस्थानी माताको मन्दिरबाट लगभग 10 मिनटको डिस्टेन्समा चाहिँ यो मूर्ति, यो मन्दिर चाहिँ रहेको छ अहिले।
साथै यो सँगै यतातिर हाम्रो
र यतातिर चाहिँ हाम्रो पञ्चमहालक्ष्मीको मन्दिर पनि छ। यो विशाल धामै छ यहाँनिर। पञ्चमहालक्ष्मीको मन्दिरभन्दा अलिकति माथि हेर्ने हो भने त्यहाँ कृष्ण प्रणामीको एउटा मन्दिर पनि छ। हामी अहिले पञ्चमहालक्ष्मी मन्दिरको प्राङ्गणमा आइसकेका छौँ। यहाँ गुफा छ अरे नि त यहाँ, गुफा छ अरे नि त यहाँ, विद्याद्वार गुफा।
गुफा नि जानुपर्छ एकछिनपछि।
गएको छौ तिमी?
छैन।
ए,
I'm reaching out, I'm reaching the end. The water is rising over me. The water is rising. It's coming. I'm reaching out, I'm reaching.
यो यस्तो मूर्ति चाहिँ चारैवटा कुनामा यसरी राखिएको छ। यसरी नै चारै कुनामा राखिएको र बिचमा एउटा राखिएकाले पाँचवटा भयो नि त। अनि पाँच पञ्च महालक्ष्मी चाहिँ त्यसरी हुनुभयो। ल त्यो त घुमिसक्यो हाम्रो।
ल साथीहरू, अब हामी मन्दिरतिर जाँदैछौँ।
के हो यस्तो?
मन्दिर यता यता छन्।
Reaching out, I'm reaching the end. The water is rising over me. The water is rising.
यति बेला भक्तपुरको छालिङमा अवस्थित रामानुज मन्दिरमा आइपुगेको छु। श्री भास्कराचार्य रामानुज मन्दिर, यो आचार्य निलयम लेखा छ। यो मन्दिरमा आइपुगेको छु। यहाँ आउने दर्शनार्थीहरू, यहाँ घुम्न आउने मान्छेहरूको यति धेरै भिडभाड छ कि अहिले देख्न सक्नुहुन्छ तपाईँ, मान्छे मान्छे छ सबैतिर। यति रमणीय ठाउँ छ यो, यति रमणीय ठाउँ छ कि तपाईँहरू पनि घुम्न आउन चाहनुहुन्छ भने यो ठाउँ एकदम राम्रो विकल्प हुनसक्छ। यहाँ माथि गएर पनि म देखाउँछु। हामी त्यता ऋग्वेदको मन्दिर ल हेर्नुहोस्, यहाँ ऋग्वेदको मन्दिर हुनुभयो। यहाँ हेर्नुहोस् त कत्रो ठुलो घन्टा। ल यहाँ यस्तो हराभरा वातावरण छ यहाँनिर। घुम्न आउने मान्छेहरू ल यति धेरै हुनुहुन्छ यतातिर।
I'm reaching out, I'm reaching the end. The water is rising over me. The water is rising. It's coming. I'm reaching out.
ओम रामानुजाय नमः। रामानुज मन्दिरमा आइसके पछाडि यहाँ देख्न सकिन्छ विभिन्न एउटा तत्त्वदर्शी स्वामीजीहरूको, महाराजीहरूको चाहिँ मूर्ति यहाँ विराजमान गरेर राखिएको छ। सबै यतातिर देख्न सकिन्छ।
यहाँबाट देखिने
तिम्रो पनि खिचिदिन्छु, तिमी अगाडि। हामी रामानुजको मुख्य मन्दिरमा आइपुगेका छौँ। यहाँ मूर्ति भएको ठाउँमा म तपाईँलाई देखाउँछु, आउनुहोस् त। ल हेर्नु, यहाँ हुनुहुन्छ ठुलो मूर्ति चाहिँ यता विराजमान हुनुहुन्छ। अहिले हामी यो मन्दिरको टप साइडमा आइसकेका छौँ। यस्तो दामी ठाउँ छ, यस्तो राम्रो देखिन्छ यहाँबाट, आउनुहोस् त। र यहाँ चाहिँ विभिन्न देवी देवताको मूर्तिहरूले चाहिँ कला कौशल चाहिँ यहाँ देखाइएको छ। यति राम्रो ठाउँ छ यो।
यो कला नेपालीहरूकै होला कि बाहिरबाट मगायो होला?
यो कला नेपाली नै होला सायद, मलाई जहाँसम्म लाग्छ। नेपालीहरू पनि कलामा निपुण छन् नि त, त्यो भएको हुनाले। अनि यहाँ नजिकै भुड्को पनि छ, घैँटो घैँटो छ।
हैटो
घैँटोमा चाहिँ हामी अब देखाउँछौँ। यहाँ छ घैँटो, यता हेर्नुहोस् त।
टिकट कसले बोकेको छ?
हमको कहाँ छ टिकट होला नि
चारवटा टिकट।
त। ल अब चाहिँ हामी ठ्याक्कै यो बाघको द्वारमा प्रवेश गर्न लागिरहेछौँ।
ल
बाघको मुखबाट छिरिन्छ, कहाँ पुगिन्छ थाहा छैन। जाउँ।
मुखबाट छिरेर नाकबाट निस्किने प्रयास गर्दैछौँ हामी।
ओहो, यहाँ त फोटो खिच्नुपर्छ यार एक दुईवटा त। यस्तो समातेर।
एकजना मात्रै देखेँ त, नदेखाउनु अगाडि तपाईँ खिच्ने। बच्चा बच्चा बाघको मुखा पऱ्यो यार।
वेट, के
म जान्न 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 नै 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 म जान्न म जान्न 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 म जान्न जान्न म जान्न जान्न म अबि जान्न म जान्न
यसले त अति भयो। अब बोल्ने होइन, म फेरि बाघको मुखाबाट हालिदिन्छु। यसलाई म बाघको मुखाबाट हालिदिन्छु। यसलाई बाघको मुखाबाट हालिदिन्छु। रहेछ है अर्को डिप्रेसन सही रहेछ यार।
ओ अगाडि जाउँ एकजना।
पानी पनि आउने रहेछ हौ खासा।
क्या यार, यहाँ त एसी
नारायण नारायण नारायण। श्री देवर्षि नारायणजी देखाइदेऊ त। देवर्षि नारायण। श्री विद्याबुद्धिको अनिष्ट लक्ष्मी हयग्रीव भगवानको दर्शन गर्नुहोस्। हयग्रीव रे, हयग्रीव भनेर त घोडाको अवतार होइन।
ल सम्पूर्ण ऋषिदेवहरू यहाँ विराजमान भएर बस्नु भएको छ।
सम्पूर्णको जय होस्, जय हो न, जय।
जय ऋषिदेव।
ल अब बाहिर
यतापट्टि हाम्रो हुनुहुन्छ विष्णुदेव। जय गुरुदेव।
यो गुफाको नाम चाहिँ विद्याधर गुफा। यहाँ विद्या नआउने बालबालिकाहरूलाई विद्या आउने मन्त्र पनि यहाँ छ, वेद मन्त्र हो। त्यो चाहिँ फोटो खिचेर लानु होला, नानीहरूलाई सिकाउनु होला। विद्याधर गुफा। यहाँ चाहिँ नि हयग्रीव नाम गरेको चाहिँ नि विष्णु भगवान्को अवतार, हयग्रीव भन्ने घोडाको अवतार हुनुभएको थियो, लक्ष्मी साथमा लिएर बस्नु भएको छ। उता चाहिँ नि गरुड भगवान् बस्नु भएको छ तल्लापट्टि, र उतापट्टि चाहिँ नि व्यास ऋषि, वाल्मिकी ऋषि, भक्ति प्रहलाद, ध्रुव अनि नारद मुनि पाँचजना भगवान्हरू बस्नु भएको छ। अब यो ठाउँ चाहिँ छालिङ बस्ती भन्छ, यो चाँगुनारायण नगरपालिका वार्ड नम्बर 5। यो
साँखु
साँखु होइन, यो चाहिँ भक्तपुर छालिङ बस्ती भन्छ यसलाई।
हस्, धन्यवाद।
होला नि स्टोर।
फोटो हाइकिङको लागि यो ठाउँ के छ? ठिक छ।
यो फोटो भिडियोको लागि एकदम पर्फेक्ट ठाउँ यही त हो नि। फिग हो क्या, त्यही त भने नि मैले।
यो के हो केटा हो खासमा?
यसलाई फिग भन्छ।
ठिक।
यसको धेरैवटा ल्याङ्ग्वेजमा बोलिन्छ होइन। फिग भनेर इङ्ग्लिसमा भयो, नेपालीमा यसलाई खर्सेतो भन्छ। अनि थारू भाषामा गुल के अरे होइन, कुल्लर, कुल्लर भन्छ, कुल्लर, गुल्लर।
गुल कुल्लर कुल्लर कि गुल्लर? यसलाई कसरी खाने हो हामीले?
यसलाई पनि पाकेको हुन्छ माथि निकाल्ने खाने हो क्या।
यो के आरु जस्तो हो कि?
यसलाई अर्को नाम पनि के भन्छ अरे, अन्जिर पनि भन्छ यसलाई, अन्जिर हो, यही हो, यही हो।
यो त हाम्रो साथीले टिप्नु भएको छ, पढेर देखाउनुहोस्। अन्जिरै हो यो? के भने सुकेको अन्जिर यही हो? यो होइन, सुकेको बजार पाउँछ नि।
यो चोक लाग्छ नि अरे, खर्सेतो हो।
उसले फुटायो।
हामी बच्चामा कति धेरै खान्थ्यौँ त्यो पाकेको।
वाह, के हो यार पासा त?
ऊ तल झरिरहेको हुन्छ क्या, यस्तो झरेकोमा किरा लाग्थ्यो,
कुत्तै झारे यार। ल्याउ त यता ल्याउनुहोस्।
किरा लाग्छ क्या यस्तो, कुहिएको होइन त्यो, हुने नै त्यस्तै।
ल, साली नदीबाट हामी यता ढल्छौँ, यता उत्तरतिर लागेका छौँ।
I'm reaching out, I'm reaching the end. The water is rising over me.
Janmeshwar Mahadev मन्दिर। हेलो साथीहरू, हामी अहिले जङ्गलभित्र प्रवेश गर्दैछौँ। डर अलिअलि लागिरहेको छ। मुसा बिरालोहरू आएर हामीलाई टोक्न सक्छ भनेर हामी धेरै डराइरहेका छौँ। तैपनि डरको बावजुद पनि हामीले आँट गरेर हामी अघि बढिरहेका छौँ। साथीहरू हेर्नुहोस् हाम्रो एडभेन्चर यात्रा। ल हेर्दै जानुहोला साथीहरू, के हुन्छ हामीसँग आज, हामी कस्तो कस्तो ठाउँमा जान्छौँ र हामीले के के दृश्यहरू तपाईँहरूमा देखाउन सक्छौँ। सम्पूर्ण दृश्यहरू हेर्नको लागि भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। ढुङ्गा हेर्नुहोस् यहाँ, चट्टान। ल है साथीहरू, हामी लगभग डाँडाको सबभन्दा माथि टपमा आइपुगिसकेका छौँ। अब यहाँबाट पारिपट्टिको दृश्य देखाउन लाग्दै हुनुहुन्छ हाम्रो साथीहरूले। हेरौँ त पारिपट्टिको दृश्य कस्तो देखिन्छ। Welcome to Jarsing Pauwa. ल जर्सिङ पौवामा ल्याएको रहेछ हाम्रो साथीहरूले। आइपुग्यौँ हामी जर्सिङ पौवामा। जर्सिङ पौवाको गेटबाट प्रवेश भइसकेका छौँ हामी। त्यहाँ हो, के गुम्बा हो, बजार रहेको रहेछ। जङ्गलभित्रभित्रको धेरै कति मिनट जति हिँड्यो हामी, पासा 10 मिनट जतिको जङ्गल यात्रापछि हामी माथि बजारमा, टपमा बजारमा आइपुगेका छौँ।
The water is rising over me. The water is rising. It's coming. I'm reaching out, I'm reaching the end.
हाम्रो जानुपर्ने।
यहाँबाट एकैछिन बाटो भयो।
गएको छौ तिमी?
ल एकैछिन, कति 5 मिनट जति लाग्छ अङ्कल?
माथि टनल बनाएको छ क्या।
ल 5 मिनट जति लाग्छ अरे। ल जाउँ। त्यो डाँडा हो यो साँगा चोक भन्ने छ त, साँगा चोक राँगा चोक माथितिर नगइकन हामी यतातिर लागेका छौँ लागि। ल साथीहरू, हामी आइपुगिसकेका छौँ जर्सिङकोट डाँडामा।
Reaching out, I'm reaching.
जर्सिङकोट डाँडा यही हो होइन, अझै माथि जानुपर्छ साथीहरू। अझै जाउँ जाउँ, बल्ल जाउँ।
Water is rising over me.
साइङज्योङ नागाचो।
Water is rising, it's
ल यताबाट फर्किएको दृश्य यस्तो छ हजुर। यहाँ मन्दिर छ कि के छ। अब यहाँबाट सर हाम्रो साथीहरूले यताको बाटो रोजेको छ। हेरौँ अब सही बाटो रोजे या गलत बाटो रोजे। हामी हाम्रो साथीहरूको पछि लागेर अघि बढ्दैछौँ। कहाँ लाने हो अझसम्म अत्तो पत्तो भएको छैन। हामीलाई आशा छ निकै रमाइलो ठाउँमा पुर्याउनेछ हाम्रो साथीहरूले।
हजुर, यहाँबाट आयौँ हामी।
Water is rising over me. I'm reaching out, I'm reaching. It's coming.
आएको सर, आएको सर, म अब आज
अब के कतै जादु देखाउला हो सञ्जीव?
जादु हेरेको एउटालाई पुगेर
जादु पुग्छ पुग्छ, ए पर्दैन कि म भुइँमा बस्छु।
पर्दैन
ल अब हामी जादु हेरिदिउँ।
हामीले चाहिँ त्यहाँ
बस्छ नि पहिला त्यहीँबाट
जादु के ब्यागबाट हो? के जादु रहेछ हेरिदिउँ न।
के लाग्यो?
जादु के खतरै जादु देखाउन रहेछ क्या। ल हामी
मेरो हातमा
बजी हो क्या, बजी बजी।
ल है साथीहरू, के छ पासा, कस्तो लागिरहेछ?
बजी। ठिक छ, एकदम खतरा आइरहेको छ, भोक पनि लागिरहेको छ अहिले, गमागम दिने हो।
भोक लागिरहेछ। भोक लागेको अवसरमा हाम्रो साथीले नेवारी बजी ल्याउनु भएछ। अब नेवारी बजी
बज्जीले अब बज्जी भएर भएन, बज्जी नि चाहियो।
बजिनीले बाँड्नु पर्ने, हाम्रो बाजेले बाँडिरहनु भएको छ है। हाम्रो साथीले यार नेवारी बजीसँगै यस्तो खतरा आइटम।
नेवारी नेवारी नेवारीहरू कसरी
Water is rising,
ए हातेको हो।
होइन होइन,
बास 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 बास
आज के सरप्राइज भनेको त यार, खाजाधरि यस्तो सिस्टमेटिक तरिकाले सरप्राइज छ यार।
आइज आइज।
पासा हामी कहाँ लान आँट्यो भने त है? पासा खुसी छ नि? किन आँटा मान्छे चटक्दी भयो क्या?